श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा धरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गंगणपते नमो नमः। ॐ अथ त्रयोविंशोत्सवः कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि नमराज ब्राह्मण आफ्ना बाबुको खोज खबर गर्न गएपछि नमराजकी स्त्री चन्द्रावतीले आफ्ना सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र पनि छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु, त्यसैले अलिक दिनमा माइत बसी आउँछु। तपाईँले आफ्ना ज्यूको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमा ब्राह्मणलाई प्रणाम गरी माइत गइन्। अनि गोमा ब्राह्मणले आफूमाथि एकपछि अर्को दुःख आइलागेको देखि भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झँदै भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उसै उनै पनि भिक्षा माग्न आएका फिरेनन्। छोराको पनि मुख हेरी दुःख बिर्सिरहेको थिएँ, आज उसले पनि छोडिगयो, बुहारीले पनि छोडिगइन्। अरे यस्तो अवस्थामा परे म कस्ती अभागिनी रहेछु। उसै दिने मलाई श्राप दिने श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटि कोटि नमस्कार छ। कि मेरो रक्षा गर्नुहोस् कि मेरो प्राण लिनुहोस्। यसरी गोमा नाना तरहले बिलौना गर्दै बौलाही जस्ती भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाए श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री हो, त्यसलाई त्यसरी त्यस्तो अवस्थामा नपारी बक्सियोस्, मलाई ज्यादै माया लाग्यो। हे दया सागर, त्यसोको म केही उपाय गरौँ कि आज्ञा पाए श्री स्वस्थानी परमेश्वरको व्रत गराई दुःखका समुद्रदेखि पार गराउँ कि। यति पार्वतीका वचन सुनि श्री महादेवले बेसै भन्यो भने त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, तिनलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। त्यस्तो आज्ञा पाए सप्तऋषिहरू हवस भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीहरूसँग यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाब दिए, चन्द्रज्योति नगरमा त्यस्ता कोही दुखी छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, त्यहाँ गई सोध भनी खबर घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वरहरू, मेरो घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको होला, आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ, एकचित्त भई सुन। यो व्रत सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेकी थिइन्। पौष शुक्ल पूर्णिमाका दिनदेखि त्यो व्रत आरम्भ गर्नु। हात गोडाका नङ्ग काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, फुल, सुपारी आदि नाना तरहका सामग्री सबै तयार गरी थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फुलहरू फुलमाला पहिराई धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु र अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नै ओछ्यान खाट चर्खा उइटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफ्नो व्रत गरेको हो त्यो मेरो व्रत पुरा होस् भनी कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। ध्यान जप स्तोत्र पाठ गर्ने श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने सुनका जस्तो पहेँलो वर्ण झलझल परेकी, तीन आँखा भएकी, कमलको फूल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दायाँतिरका हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पनि पूजा गर्नु पनि श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशे व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकलाई मङ्गलम गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। चढाएका अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलकुसा, 8 जनै, 8 कुसा, 8 सुपारी, 8 सगुन पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफैसँग बस्ने आफ्नो उत्तराधिकारी भन्ने सम्झिनु। छोरा नभए मिछोरालाई दिनु। मिछोरा पनि नभए मेरो फलानु कार्य सिद्ध होस् भने गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागरण बस्नु। यति गरेपछि स्वस्थानी परमेश्वरका व्रतका प्रभावले तिम्रा सबै दुःखको नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएकी थिइन्। यसरी सम्पूर्ण व्रतविधि बताइसकेपछि ऋषिहरूले अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रतविधि सुन्दा खुसी भएर, हे रे सप्तऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरको व्रतविधि सुने। म यति दुखिनीका घरमा केही वस्तु छैन, कहिले तपाईँहरूलाई आदर सत्कार गरौँ, पसलबाट केही फलफुल किनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दुःख लाग्यो, दया लाग्यो र उनीहरू नफर्किँदै आफू बसेका पिर्कामुनि 7वटा सुनका सिक्का छोडी उनीहरू गए। जय श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां व्रतोपदेशो नाम त्रयोविंशोत्सवः। ॐ उपनयतु मङ्गलमु सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण विभूतित नवनीलदल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।